नमस्कार, कार्यक्रम बिट न्युजमा स्वागत छ। म रूपेश अधिकारी। यो कार्यक्रम तपाईले रेडियो भिजन 91.6 मेगाहर्ज, इन्टरनेटमा www.radiovision.com.np, radio vision तथा हाम्रो पात्रोको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। तपाईले यो कार्यक्रम प्रत्येक दिन बेलुकी 8 बजेको भिजन न्युज अपडेट पछि र पुनः प्रसारण हरेक दिन बिहान 8 बजेको भिजन न्युज अपडेट पछि सुन्दै आउनु भएको छ। कार्यक्रम बिट न्युजमा हामी हरेक दिन एक नयाँ विषयमा रहेर चर्चा परिचर्चा गर्दै आएका छौँ। हामी हरेक दिन एक नयाँ विषयका साथ आउने गर्दछौँ। हामीले प्रसारण गर्ने सामग्रीले केही मात्रामा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। कार्यक्रम सामाजिक, राजनैतिक, आर्थिक र व्यक्ति विषय सबैमा केन्द्रित रहनेछ। आजको बिट न्युज प्रवासी नेपालीहरूको तिहार युएईमा रहेका नेपालीहरूले कसरी मनाउँदैछन् यसै प्रसङ्गमा केन्द्रित रहनेछ। नेपालीहरूको दोस्रो महान पर्व हो तिहार। यतिखेर तिहारको चहलपहल हरेक नेपालीहरूको घर आँगनमा भित्रिरहेको बेला प्रवासमा रहेका नेपालीहरूको बीचमा समेत तिहारको रौनकता छाएको छ। युएईमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूले विगतका वर्षहरूमा झैँ यसपटक पनि तिहारको अवसर पारेर तिहार मनाउने कार्यक्रमको आयोजना गरेका छन्। खास गरी युएईमा रहेका नेपालीहरूको बजारका रूपमा चिनिएको बर्दुबईमा भेला भएर कतिपयले तिहार मनाउने गर्दछन् भने कतिपयले कोठामै बसेर मनाउने गर्दछन्। जिल्लागत रूपमा खोलिएका सङ्घ संस्थाहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर खुसियालीका साथ तिहारलाई मनाउने गर्दछन्। जति उमेर घट्दै जान्छ त्यति आफ्नो गाउँघर र देशको यादले सबैलाई सताउँछ। सानोमा गाउँमा दिदीबहिनीको हातको टीका थापेर पिङ खेलेको रमाइलो पल भुल्न सकिन्न। यहाँ रहेका नेपालीले सबैजसो चाडपर्वहरू प्रवासी ढङ्गबाटै मनाउँदै आएका छन्। दशैं, तिहार, छठ जस्ता महान चाडपर्व आउँदा र घरको यादले मन भक्कानिन्छ। झापाली समाज युएईका सांस्कृतिक विभागका प्रमुख समेत रहनुभएका पारस लामा विगत 15 वर्षदेखि युएईमा रहँदै आउनु भएको छ। यो समयमा दुई पटक मात्र परिवारसँग बसेर आफूले तिहार मनाएको उहाँको अनुभव छ। करिब 3 वर्ष अघि तिहार मनाएको सम्झना गर्दै उहाँ आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
युएको बसाइ अब ठ्याक्कै भन्नुपर्दा निकै लामो नै भयो होइन, लामो भन्दा पनि 1.5 दशक भइसक्यो युएमा नै।
के छ युएको अहिलेको तिहारको माहौल? अब नेपालमा मनाइने तिहार र युएमा मनाइने तिहारमा के फरक पाउनु भएको छ? कस्तो छ अहिलेको माहौल युएको?
फरक त अब आफ्नो स्वदेशमा, आफ्नो घर गाउँमा र विदेशमा प्रवासमा मनाएको कुनै पनि चाडबाडमा तिहार मात्रै नभएर आकाश जमिनको नै फरक हुन्छ होइन। किनभने यो परदेशमा युएमा मात्रै नभएर हरेक कन्ट्रीहरूमा पनि विभिन्न बाधाहरू भन्दा पनि भनेको समयमा आफूले काम गर्ने कम्पनीहरूले चाहिँ आफ्नो चाडपर्वमा छुट्टी नदिने होइन। अब कुनै पनि कार्यक्रमहरू आयोजना गरेर गरौँ भन्दा पनि यहाँको लोकल के भन्छ लोकल अथोरिटीहरूले चाहिँ अलाउन्स नहुने विभिन्न बाधाहरू हुन्छ होइन। त्यसैले गर्दाखेरि यहाँ प्रदेशको तिहार भनेको एउटा सीमित रुमभित्र बसेर होइन, एक सीमित साथीभाइहरूसँग मात्रै इन्जोय गर्न पाइन्छ। तर नेपालमा यदि हामी थियौँ भने आफ्नो परिवार, आफ्नो दिदीबहिनीहरू, आफ्नो साथीभाइहरू होइन हुन्छ नि, त्यो तरिकाले रमाइलो गर्न सकिन्थ्यो। तर पक्कै पनि भन्नुपर्दा चाहिँ यो परदेशको बसाइको तिहार र आफ्नो गाउँघरमा मनाइने तिहारमा धेरै नै फरक छ, धेरै नै अन्तर छ। तर पनि हामीले यो परदेशको बसाइ भए तापनि सकेसम्म चाहिँ रमाइलो नै गर्ने होइन, सकेसम्म कार्यक्रमहरू आयोजना गरेर नै गर्थ्यौँ विगतको बितेको सालहरूमा। तर यसपालि चाहिँ अलिकति यहाँको स्पेसली युएको कानुन अनुसार अलिकति निकै गाह्रो छ, त्यही भएर यसपालि खासै त्यस्तो कार्यक्रमहरूको आयोजना चाहिँ छैन होइन। तर पनि केही साथीहरूसँग भेटघाट गरेर तिहार मनाउने प्लानमा छौँ।
तपाईँ पछिल्लो समयमा नेपालमा मनाएको तिहार कसरी याद गर्नुहुन्छ? कहिले मनाउनु भएको थियो पछिल्लो समयमा नेपालमा तिहार?
एकदमै यो जुन तपाईँले अहिले गर्नुभएको क्वेसनले एकदमै के भन्छ विगतको दिनहरूलाई मेरो विगतको दिनहरूलाई कोट्याउनु भएको छ। यो 15 वर्षको बसाइमा अहिलेसम्म मैले परिवारसँग बसेर दसैँ तिहार मनाएको दुईटा मात्रै हो होइन, दुईवटा दसैँ तिहार मात्रै मैले मनाएको छु यो 15 वर्षको बिचमा। मैले एक्ज्याक्टली डेट भुलेँ, I think 3 years before एउटा तिहार दसैँ भनेर मैले तिहार मात्रै मनाएको थिएँ। त्यो बेलामा चाहिँ नि यो त्यो तिहारलाई मैले किन सम्झिन्छु भने हामी दाजुभाइ 12-13 वर्षपछि सबै दाजुभाइ र दिदीबहिनी भेला भएर चाहिँ हामीले भाइटिका मनाएका थियौँ, साथमा देउसी खेलेका थियौँ। त्यो स्पेसली एकदमै जब तिहार आउँछ त्यो दिनहरूले एकदमै मुटु बोल्छ, छाती बोल्छ, त्यो गाउँघरको याद, देउसी खेलेको दाजुभाइ दिदीबहिनी लामो समयपछि धेरै वर्षपछि भेटेको हुँदाखेरि त्यो एकदमै मलाई अहिले हामी तिहारको मुखमा छौँ होइन, एकदमै त्यो दिनको यादले मलाई सताइरहेको हुन्छ।
स्पेसली योचोटि 2074 सालको दीपावली चाहिँ युएईमा रहेर अथवा झापाली समाजमा रहेर के छ योजना 2074 सालको दीपावली मनाउने, केही त्यस्तो विशेष छ?
यसपालि एक्चुअली हामी झापाली समाजमा आबद्ध छौँ र एउटा झापाली समाज युएको सांस्कृतिक विभागको संयोजक भएको नाताले सम्पूर्ण हाम्रो श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई म सरी भन्न चाहन्छु। यसपालिको तिहारमा विशेष गरी हाम्रो तर्फबाट कुनै पनि कार्यक्रमहरूको हामीले आयोजना गर्न सकेनौँ, तर गत सालमा चाहिँ झापाली समाज युएले झापाली समाजकै ब्यानरमा देउसी भैलो कार्यक्रम हामीले गरेका थियौँ। बर्दुबईमा केही नेपाली व्यवसायहरूको पसलहरूमा, होटलहरूमा गएर, रेस्टुरेन्टहरूमा गएर हामीले देउसी भैलो कार्यक्रम खेलेका थियौँ अथवा देउसी भैलो कार्यक्रम गरेका थियौँ। तर यसपालि चाहिँ झापाली समाजको आयोजनामा चाहिँ कुनै कार्यक्रम छैन होइन, तर पनि यो आउँदै गरेको सेप्टेम्बर 20मा चाहिँ कुवेत प्रवासी समाज युएको तिहार विशेष कार्यक्रम छ र त्यो कार्यक्रम सके लगत्तै मोफसल मिडियाले पनि देउसी भैलोको एउटा प्रतियोगिता, एउटा कम्पिटिसन आयोजना गर्नुभएको छ। त्यसमा हामीले झापाली समाज युएको तर्फबाट पनि प्रतिनिधित्व गर्ने जमर्को गरिरहेका छौँ। तर के हुन्छ त्यो प्रतिनिधित्व हामी गर्न सक्छौँ सक्दैनौँ।
मान्छे एक श्रमजीवी प्राणी हो। आफ्नो जीविकोपार्जनको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछ। अबुधाबीमा रहेको नेपाली दूतावासका अनुसार 2 लाख भन्दा बढी नेपाली युएईमा काम गरिरहेका छन्। यी नेपाली आफ्नो परिवारबाट अलगिएर भए तापनि खुसी साट्ने प्रयत्नमा लागि परेका छन्। कतिले यहीँ पनि खुसी साटिरहेका छन् भने कतिपय चेलीहरू आफ्ना माइती र परिवारको यादमा सधैँ तडपिरहेका पनि छन्। सबै थोक पाएर पनि आफ्नो गाउँघरको जस्तो चाडपर्वको रौनक भने प्रवासमा कदापि हुँदैन। भन्नलाई त खुब मनाइयो भनिन्छ र मनाइएको स्वाङ पनि गरिन्छ, तर आफ्नो मनले स्वीकार्दैन। ताप्लेजुङ समाज युएईकी अध्यक्ष सोनी भण्डारीको पनि अनुभव फरक छैन। 6 वर्ष बित्यो युएईमा। सधैँ काममा व्यस्त भइरहन्छ, मनमा चाडपर्वको रमाइलो त छाउँछ, तर समय मिल्न नसक्दा चित्त बुझाउनुको विकल्प छैन उहाँ भन्नुहुन्छ। यहाँ आएपछि काममा मात्र धेरै समय व्यस्त भइरहन्छ, बाँकी रहेको समय समाजका गतिविधिमा दिँदै बित्ने गरेको सोनी भण्डारी बताउनुहुन्छ।
हजुर, अहिले 6 वर्ष भयो।
के छ तिहारको माहौल युएईको?
हजुर, तिहारको माहौल ठिकै छ भन्नु पर्ला। परदेशको ठाउँमा यस्तै हो, सधैँ अब कामै हुन्छ। आफ्नो देशमा जस्तो त कहाँ हुन्छ र परदेशको ठाउँमा होइन, भनेको टाइममा हामीले तिहार मनाउन पाइँदैन। त्यही पनि फेरि दाजुभाइ दिदीबहिनीहरू सबैजना जम्मा भएर तिहार मनाऊँ भनेर रमाइलो गरौँ भनेर सोच्दा सोच्दै पनि यहाँको एउटा कानुन र कार्यव्यवस्थाले गर्दा अलिकति हामीलाई टाइम पनि मिल्दैन र यहाँको कानुनले गर्दा पनि अलिकति टाइट भएको अवस्था जस्तो लाग्छ र अलिकति गाह्रै जस्तो छ अहिले चाहिँ। योभन्दा अगाडि चाहिँ अलिकति भनौँ यो कानुनले पनि अलिकति यस्तो टाइट गरेको थिएन र रमाइलो गर्न पाइन्थ्यो र आफ्नो देशतर्फ आफ्नो दाजुभाइ दिदीबहिनीलाई त्यति यस्तो महसुस हुन्थेन, हामी टाढा छौँ जस्तो चाहिँ लाग्दैन थियो। तर अहिले चाहिँ अलिकति टाइट भएको अवस्थाले गर्दा अलिकति चाडबाडको बेलामा चाहिँ हामी परिवारदेखि आफ्नो दाजुभाइदेखि दिदीबहिनीदेखि टाढा छौँ ओहो भने जस्तो त्यस्तो महसुस चाहिँ हुन्छ।
युएईमा मनाएको तिहार र नेपालमा मनाएको तिहार बिचमा के डिफ्रेन्स छ, के भिन्नता छ, के पाउनु भएको छ हजुरले?
डिफ्रेन्ट त अब आफ्नो देशमा भनेको आफ्नो फ्यामिलीसँग, आफ्नो दाजुभाइसँग, आफ्नो आमा बुवासँग, आफ्नो सबै घर परिवारहरूसँग बसेर मनाउँदाको महसुस त अब भिन्दै हुन्छ र यहाँनिर कतिखेर हाम्रो छुट्टी हुन्छ अनि अब आज तिहार छ भने भोलि मनाउनु पर्ने अवस्था हुन्छ एउटा ड्युटीको अवस्थाले र हाम्रो कार्यव्यस्तताले गर्दाखेरि अर्काको ठाउँमा हो। अब मनाउन तिहार, दसैँ तिहार, छठ पर्वहरू यस्तो मनाउन हामीले खोज्दा खोज्दै पनि, चाहँदा चाहँदै पनि हामीले मनाउन सकिराख्दैनौँ, किनकि हामी अर्काको ठाउँमा आएको छौँ, मजबुरी हौँ, हामीले मजबुरी नै गर्नुपर्छ, अर्काको डर त्रासमै रहनुपर्छ। हामीले ड्युटी गरेनौँ भने भोलि हामीलाई केही कम्प्लेन आउँछ कि भनेर हामी अलिकति डराएर बस्छौँ। त्यसले गर्दाखेरि अलिक गाह्रो जस्तो नै महसुस गर्छु म चाहिँ।
यो सालको तिहार चाहिँ कसरी मनाउने योजना हुनुहुन्छ? ताप्लेजुङ समाज सेवा युएलाई लिडिङ गरिरहनु भएको छ, के छ ताप्लेजुङ समाज सेवाको यसचोटिको तिहार विशेष केही कार्यक्रम छ?
हजुर, हामीले अहिले ताप्लेजुङ समाज सेवाबाट चाहिँ हामीले केही यस्तो प्रोग्रामको लागि प्लान सोचेका छैनौँ र प्लान पनि गरेका छैनौँ। र हामीले अहिले चाहिँ नेपाली समाज युए, नेपाली समाज युएले हामीलाई सहकारी गरेर उहाँहरूको निमन्त्रण छ। उहाँ चाहिँ हामीले त्यो उहाँको निम्तोको लागि सहभागी भएर भव्य र सभ्यताको साथ जे नेपालमै छौँ भने जस्तै गरेर हामीले उहाँको कार्यक्रमलाई चाहिँ गएर सम्पन्न गर्नेछौँ भन्दै भन्न चाहन्छु म चाहिँ।
प्रवासी झापाली बचत कोषका कोषाध्यक्ष शेषराज नेउपाने 9 वर्षदेखि युएईमा रहनु भएको छ। उहाँले पनि आफ्ना चेलीको हातबाट टीका नलगाएको वर्षौं भइसक्यो। शरीर यहाँ भए पनि मन सधैँ परिवार र चाडपर्वको सम्झनामा रहने उहाँ बताउनुहुन्छ। विगत वर्षमा युएईमा तिहार मनाउनु भएका नेउपाने यस वर्ष भने त्यो अवसरबाट वञ्चित हुनुहुन्छ। कारण हो समयको व्यवस्थापनमा कठिनाई। यो वर्ष शनिबार भाइटिका परेकाले पनि समय मिलाउन नसकिएको उहाँको भनाइ छ। तर अरू दिन तिहारको शुभकामना आदान प्रदानको कार्यक्रममा भने जमघट हुने नेउपानेको भनाइ छ।
तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु। गरिब हामी छैन नि दाइजो ए आँसु लैजानु। तिज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु। गरिब हामी छैन नि दाइजो ए आँसु।
हजुर, म अहिले युएई बसाइ चाहिँ मेरो 9 वर्ष चलिरहेको छ। यो 9 वर्षको रनिङमा छु।
के छ, 9 वर्ष लामो बसाइमा हुनुहुन्छ युएको, अहिलेको युएको तिहारको माहौल कस्तो छ?
यसपालिको तिहारको माहौल हेर्दाखेरि युएईमा अघिल्ला वर्षहरूमा जे जस्तो तामझामका साथ तिहार विशेष कार्यक्रमहरू विभिन्न समाज तथा विभिन्न राजनीतिक भातृ सङ्गठनहरूले जे जस्तो तरिकाले गरिरहेका थिए त्यो देखिँदैन। तथापि केही समाजहरूले भने चाहिँ देउसी भैलो कार्यक्रम तथा सामूहिक भाइटिका लगाउने जस्ता कार्यक्रमहरू चाहिँ गरेको विभिन्न पत्र पत्रिका सामाजिक सञ्जालहरू मार्फत देखि नै रहेको छ। तर तुलनात्मक रूपमा विगतमा जस्तो यो वर्ष त्यति देखिएको छैन युएईमा।
यो वर्ष युएमा तिहारको माहौल नहुनु अथवा पहिलाका वर्षमा जस्ता नेपाली समुदायहरूले युएमा तिहार मनाउन नसक्नुको कारण के देख्नुहुन्छ?
मुख्यतया यहाँको कानुनी जुन कडाइ गरिएको छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ खुल्ला रूपमा कुनै किसिमको कार्यक्रम गर्न दिइरहेको छैन, यो नै एउटा प्रमुख कारण जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको यहाँनिर यसपालि शुक्रबार भाइटिका परिदिएको थियो भने सायद अलिकति माहौल अलिकति अर्कै हुने थियो होला। तर भाइटिका शनिबार परेकोले पनि यहाँ ड्युटी जानुपर्ने बाध्यताले गर्दा अलिकति केही माहौल कम भएको होला। तर मुख्यतया यहाँनिरको कानुनी कुरालाई नै लिएर अलिकति सामाजिक सङ्घ संस्थाहरू अलिकति हच्किएको हो कि भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेको छ विगतको र यसपालिको मूल्याङ्कन गर्दाखेरि।
लामो समयदेखि युएमा हुनुहुन्छ, युएको तिहार मनाइ र नेपालको तिहार मनाइमा के भिन्नता छ? के भिन्नता पाउनु भएको छ? कस्तो अनुभव छ?
अब यसमा भिन्नता त निकै नै छ होइन, हामीहरूले त्यसमा तुलना गर्नै सकिँदैन। आफ्नो जन्मथलो, आफ्नो रीतिरिवाज, परम्परा जुन आफ्नो देशमा मनाइन्छ त्यो किसिमको माहौल त यहाँ हुँदैन। तथापि आफ्नो घर परिवार र देशलाई सम्झिएर उहाँकै अनुसार यहाँ मनाउनलाई अलिकति त्यो तरिकाले गर्न खोजे पनि त्यस्तो किसिमको त रहँदैन नै। तथापि आफ्नो मन भुलाउन र केही रमाइलो गरेर आफ्नो घर परिवारलाई पनि म राम्रैसँग तिहार मनाइरहेको छु, तपाईँहरूले पनि राम्रैसँग मनाउनु भन्ने किसिमको एउटा सन्देश दिनलाई पनि यहाँ साथीभाइहरू भेला भएर मनाउने गरिन्छ। तर तुलनात्मक रूपमा त्यो त भिन्नता त निकै नै पाइन्छ। परदेशको बसाइ हो होइन, यहाँका विभिन्न समस्याहरू छन्, आफ्नो रोजगारीको समस्या, यहाँका कानुनी कुराहरू, यसले गर्दा धेरै नै फरक त पाइहालिन्छ।
के छ पछिल्लो पटक नेपालमा कहिले तिहार मनाउनु भएको थियो, याद गर्न सक्नुहुन्छ?
मैले 9 वर्ष अगाडि मनाएको हो तिहार नेपालमा। 9 वर्षदेखि चाहिँ म जब यहाँ आएँ, यहाँ आएदेखि चाहिँ म कुनै पनि तिहारमा आफ्नो देश, आफ्नो घर परिवारसँग सामूहिक रूपमा यसरी तिहार मनाउन पाइरहेको छुइनँ। तर अब आउने दिन, आउने वर्षमा चाहिँ मनाउने तयारीमा सोचमा छु। अब हेरौँ समयले के गर्छ।
यसचोटिको तिहार तपाईँ आबद्ध संस्था प्रवासी झापाली बचत कोषको तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, के छ संस्थाको यसचोटिको तिहार मनाउने संस्थागत रूपमा केही प्लान छ?
संस्थागत रूपमा हामीहरूले त्यसरी कुनै ठुलै कार्यक्रम त्यस्तो आयोजना त गरिएको छैन। केही साथीहरू दसैँ तथा तिहारको बिदामा नेपालमा हुनुहुन्छ र यहाँ हुने साथीहरूले चाहिँ आउने शुक्रबार हामी भेला भएर चियापान तथा शुभकामना आदान प्रदान गर्ने सोच बनाएका छौँ। साथीहरू सबै भेला भएर शुभकामना आदान प्रदान गर्ने र केही रमाइलो गर्ने सोचमा छौँ।
देशभन्दा बाहिर रहेपछि त्यो देशको कानुन र समय अनुसार चल्नुपर्ने हुन्छ। त्यही कारण पनि धेरै नेपाली काममा व्यस्त हुने भएकाले नेपालमा जसरी चाडपर्व मनाउन सक्दैनन्। दाङ घर भएका शान्त गिरी चाडपर्वमा घर परिवारको बढी नै याद आउने बताउँदै केही वर्षसम्म त चाडपर्व नआइदिए पनि हुन्थ्यो भने झैँ लाग्ने गरेको तितो अनुभव साट्नुहुन्छ। पहिला सीमित नेपालीहरू भएकाले अहिलेको जस्तो थुप्रै नेपालीहरू जम्मा हुन सक्ने वातावरण बन्दैन थियो, तर पछि नेपालीहरूको संख्या थपिँदै जान थालेपछि नेपालीहरूको बीचमा चाडपर्वहरूमा विशेष भेटघाट कार्यक्रमको आयोजना हुन थालेपछि भने केही मात्रामा रमाइलो हुन थालेको उहाँको भनाइ छ। बाल्यकालको एक रोचक प्रसङ्ग निकाल्दै उहाँले तिहारको शुभकामना र तिहारको योजना यसरी सुनाउनुभयो।
तिहार लाग्यो दिदी बहिनी उतारुँदै होलान्, तिहार लाग्यो।
सर्वप्रथम त म त परदेशमा भएर पनि आउँदै गरेको दीपावलीको उपलक्ष्यमा होइन, देश विदेशमा रहनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु होइन।
हजुर।
जहाँ छौँ, चाहे परदेशमा, चाहे स्वदेशमा, चाहे घरमा, चाहे होइन घर छोडेर अरू पराईको देशमा रहेर पनि आफ्नो चाडपर्वहरूलाई होइन एउटा सुखमय खुसियाली रमाइलो गरेर बिताउँ भन्न चाहन्छु।
तर पनि मिस त एकदमै धेरै गर्नुहुन्छ नि, प्रवासको लामो समयको बसाइमा हुनुहुन्छ।
एकदमै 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 मिस शरीर यहाँ छ तर मन त त्यहीँ छ नि। झ्याम झ्याम मादलहरू बजेको छ गाउँमा होइन। त्यो सानो मलाई अरू बेलाभन्दा यो बेला, यो चाडपर्वको बेला धेरै याद आउँछ क्या है। तपाईँको त्यो बचपनामा त अब तिहार लाग्नको दिनदेखि नै हामी घर छोडेर हिँड्थ्यौँ क्या, भैलो खेल्दै है।
हजुर।
अहिले आउँदा आएर तिनी दिनहरू सम्झिँदा अहिले त यो इन्टरनेट सञ्जालले भन होइन, त्यहाँको अब यो इन्टरनेट सञ्जालबाट हेर्दा पनि म कता कता त्यही ठाउँमै म घुलमिल गरेको छु कि त्यही ठाउँमै रमाइरहेको छु।
हजुर।
म काम त यहीँ गरिरहेको हुन्छु होइन, तर पनि त्यो सबै हेर्दाखेरि होइन म यहाँ छैन, त्यहीँनिरै म हराइरहेको छु जस्तो लाग्छ क्या।
हजुर। के तपाईँ याद गर्न सक्नुहुन्छ नेपालमा हुँदाखेरि तिहार कसरी मनाउनुहुन्थ्यो?
अब याद आउँछ नि, यो जस्तो लाग्छ सम्झिँदाखेरि। तर दिनहरू धेरै बितिसकेछ, गन्दै गन्दै अब 10-15 वर्ष बितिसक्यो पराईको देशमा होइन। त्यति बेला मलाई कस्तो लाग्छ भने हामी त, मलाई एउटा याद छ है, हामी खेल्दै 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 गएको होइन।
हजुर। हजुर।
एक दिन अब तपाईँको कस्तो हुन्छ भनेपछि 3-4 दिनको लागि त अब एउटा खसिनी काटेर भए पनि मासु राख्ने हाम्रो चलनहरू हुन्छ होइन।
हजुर।
अनि एक दिनको याद आयो मलाई, साथीहरू हाम्रो अब किसानी हो हामी होइन।
हजुर।
हाम्रो मम्मी त बिहान त मासुहरू पकाएर कता जानुभयो, त्यो दिन मैले कहिले भुल्दैन कि है।
हजुर।
म बुढो हुँदा पनि त्यो दिन मैले भुल्दैन। मासु पकाएर अनि खानासाना बनाएर त अब कता खेततिर जानुभएको रहेछ। मैले साथीहरूसँग अब साथीहरू पनि भगाउनु भएको थियो, म पनि साथीहरूलाई लगेर टन्न खाना खायो। अनि घर आउँदाखेरि मैले सोचेँ आमाले मम्मीहरूले अनि बुवाले पनि खाएर जानु होला भनेर सोचेँ। हामी त सबै गएर खाना खायो। अनि मम्मी अरे हामीले खाना खाएको भन्दाखेरि त्यति बेलाको याद अझै पनि दुःख खड्किन्छ कि मलाई।
भनेपछि यो एउटा तपाईँको जिन्दगीमा चाहिँ चाडपर्व नजिकिँदै गर्दा अथवा चाडपर्व आइरहँदाखेरि एकदम यादगार छ।
त्यो चाहिँ मलाई स्मरणीय क्षण नै रह्यो।
रमाइलो प्रसङ्ग रहेछ। अनि के छ अहिले प्रवासमा रहेर यसचोटिको तिहार कसरी मनाउने योजनामा हुनुहुन्छ?
यो पालिको तिहार चाहिँ हामी भैलो खेल्ने कार्यक्रम छ, रमाइलै गरौँ भन्ने सोचेका छौँ।
तर युएईको पछिल्लो देखाइमा हेर्दाखेरि यहाँनिर हामीले स्वतःस्फूर्त रूपमा नेपाली कल्चर अथवा नेपालका चाडपर्वहरूलाई मनाउने स्थिति छ त सर?
तर पहिला भन्दा अहिले धेरै मनाउने हामीले वातावरण देखेका छौँ होइन।
हजुर।
त्यो जब पहिला हामी युए प्रवेश गरेका थियौँ त्यति बेला हामी नेपालीहरू पनि एकदम कमी मात्रामै हुन्थ्यौँ होइन।
हजुर। हजुर।
अनि सबै साथीहरूसँग घुलमिल गर्ने त्यति परिस्थिति पनि थिएन, नयाँ थियौँ। अनि यहाँको समाजहरूमा पनि हामी प्रवेश गरेका थिएनौँ होइन, सामाजिक संस्थाहरूमा पनि प्रवेश गरेका थिएनौँ।
हजुर।
एउटै घरभित्र नै हामीले दिन बिताउनु पर्ने हुन्थ्यो होइन।
हजुर।
अनि कति बेला दसैँ आउँथ्यो, दसैँ ल आज त दसैँ हो रे भन्ने, अनि घरमा फोन गर्ने, अनि ल त मन चाहिँ खिन्नता बनाउने बस्ने एउटा प्रक्रिया थियो होइन।
हजुर।
अहिले आएर हामी त एउटा सामाजिक क्षेत्रमा काम गर्ने भइसकेपछि कस्तो भइसकेको छ भन्नुहुन्छ भने एउटा परिवार हामीले यहीँ भेटेको जस्तो महसुस गरेका छौँ होइन।
हजुर।
हरेक क्षेत्रमा तिहार होस् या दसैँ होस् होइन, सबै एउटा समाजभित्र रहेर होइन सङ्घोलमा मनाउन पाउँदाखेरि रमाइलो महसुस पहिला र अहिलेकोमा धेरै अन्तर भइरहेको छ।
हजुर। तर पछिल्लो समयमा युएईको सरकारले चाहिँ सामाजिक गतिविधिहरू खुलेआम गर्नका लागि त कडाइ गरेको छ नि, यसले चाहिँ नेपाली जनमानसमा अलिकति त्रास फैलिएको जस्तो लागिरहेछ।
एकदमै एकदमै यो त्रास तपाईँको एक वर्षदेखि चलिरह, योभन्दा 2016 सायद अक्टोबर नोभेम्बरतिर एउटा न्युज पनि प्रकाशित भयो होइन।
हजुर।
अब यहाँका सामाजिक दर्ता नभएका होइन सामाजिक संस्थाले कुनै पनि कार्यक्रम गर्न नपाउने भन्ने एउटा न्युज नै प्रकाशित भयो। त्यसपछि केही अप्ठ्यारा विघ्न बाधाहरू त हामीलाई आइपरे होइन।
हजुर।
तर पनि हामीले आफू संयमता भएर कार्यक्रम गर्ने होइन, त्यस्तो उच्छृङ्खल पारालाई पछाडि गरेर अरू साथीहरूलाई पनि सम्झाउँदै संयमता भएर हामीले त आफ्नो कार्यक्रम गरेका छौँ।
तर जेसुकै भए पनि, जहाँसुकै भए पनि, जुनसुकै ठाउँमा रहे पनि नेपाली र नेपालीपन अनि नेपाली चाडपर्वहरूलाई हामीले स्वतःस्फूर्त रूपमा मनाउनलाई चाहिँ हामी एकदमै लालायित नै रहेको भन्न खोज्नुभयो हजुरले।
एकदमै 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 हामी त्यही जहाँ भए पनि हामी त्यही संस्कारमै रमाउन चाहन्छौँ, त्यही संस्कृतिमै रमाउन चाहन्छौँ होइन। त्यही समाजमा नै हामी घुलमिल गर्न चाहन्छौँ, चाहे प्रवासमा हो चाहे स्वदेशमा हो।
झापाली समाज, ताप्लेजुङ समाज, युएई लगायतका संस्थाले चाडपर्व विशेष कार्यक्रमको आयोजना गर्दै आएका छन्। तर यस वर्ष यी दुवै संस्थाले कार्यक्रमको आयोजना नगरे तापनि नेपाली समाज युएईले आयोजना गरेको कार्यक्रममा सहयोग र सहभागिता जनाउने बताएका छन्। समय र परिवेश जे जस्तो भए पनि युएईमा सक्रिय नेपाली सङ्घ संस्थाहरूले मुख्य चाडपर्व मनाउँदै आएका छन्। त्यसैले पनि अहिले प्रवासको नेपाली चाडपर्व रमाइलो हुने गरेको छ। सदाझैँ यो वर्ष पनि केही संस्थाहरूले संस्कृतिको जगेर्ना सहित यहाँ रहेर व्यवसाय गर्दै आएका नेपालीको घरमा देउसी भैलो कार्यक्रमको आयोजना पनि गरेका छन्। प्रवासमा बसेर चाडपर्वहरू मनाउँदा नेपाल र यहाँको बीचमा केही तात्विक भिन्नता अवश्य देखिन्छ। नेपालमा चाडपर्व नमान्नेहरू पनि परदेशमा मान्न सहभागी भइरहेका हुन्छन्। जाति धर्म नभनी नेपाल र नेपाली हुनुको गौरव प्रवासमा प्रष्ट देखिनु पनि खुसीको कुरा हो। नेपालमा आफ्नो परिवार, नातागोता र आफन्तभित्र मात्र चाडपर्व मनाउने गरिन्छ भने यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक नेपालीहरू भेट भएर चाडपर्व मनाउँदा नेपाली बीचको प्रगाढ सम्बन्ध अझ बलियो भएको महसुस हुन्छ। मानसिक सोचाइको आकार पनि फराकिलो हुने भएकाले खुसीका साथै गर्व महसुस हुन्छ। संसारका प्रत्येक व्यक्तिहरूको आफ्नै इच्छा चाहना हुन्छन्, बाँच्ने तरिका र रम्ने शैली हुन्छ। त्यसैले होला चाडपर्व आउँदा धेरै नेपाली हर्षित हुन्छन्। बिरानो ठाउँमा के चाड के पर्व, कति पनि खुसी हुँदैन मन। यद्यपि परिवारसँग बसेर चाड मनाउन नपाए पनि आफूले परदेशमा गरेको दुःखले घर परिवारको लागि केही गर्न सक्दा त्यही रमाइलो हुन्छ धेरैलाई।
लाहुरेलाई चाडबाड नआएकै जाति, परिवारको सम्झनाले जल्दो रहेछ छाती लाहुरेलाई।
यति आजको बिट न्युज। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव हामीलाई पठाउन नभुल्नुहोला, जसका लागि 023 545 513 545 514मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँको गाउँटोलमा पनि कार्यक्रमका लागि केही सामग्री भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको गाउँटोलमै उपस्थित भई कार्यक्रम उत्पादन गर्नेछौँ। भोलि हामी अर्को नयाँ प्रसङ्गका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने युएमा रहनुभएका पत्रकार दिल्ली हुमागाई र सम्पूर्ण बिट न्युज युनिटलाई धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रमबाट म रूपेश अधिकारी बिदा माग्छु। नमस्कार। नमस्कार, कार्यक्रम बिट न्युजमा स्वागत छ। म रूपेश अधिकारी। यो कार्यक्रम तपाईले रेडियो भिजन 91.6 मेगाहर्ज, इन्टरनेटमा www.radiovision.com.np, radio vision तथा हाम्रो पात्रोको मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। तपाईले यो कार्यक्रम प्रत्येक दिन बेलुकी 8 बजेको भिजन न्युज अपडेटपछि र पुनः प्रसारण हरेक दिन बिहान 8 बजेको भिजन न्युज अपडेटपछि सुन्दै आउनु भएको छ। कार्यक्रम बिट न्युजमा हामी हरेक दिन एक नयाँ विषयमा रहेर चर्चा परिचर्चा गर्दै आएका छौँ। हामी हरेक दिन एक नयाँ विषयका साथ आउने गर्दछौँ। हामीले प्रसारण गर्ने सामग्रीले केही मात्रामा समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। कार्यक्रम सामाजिक, राजनैतिक, आर्थिक र व्यक्ति विषय सबैमा केन्द्रित रहनेछ। आजको बिट न्युज प्रवासी नेपालीहरूको तिहार युएईमा रहेका नेपालीहरूले कसरी मनाउँदैछन् यसै प्रसङ्गमा केन्द्रित रहनेछ। नेपालीहरूको दोस्रो महान पर्व हो तिहार। यतिखेर तिहारको चहलपहल हरेक नेपालीहरूको घर आँगनमा भित्रिरहेको बेला प्रवासमा रहेका नेपालीहरूको बीचमा समेत तिहारको रौनकता छाएको छ। युएईमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूले विगतका वर्षहरूमा झैँ यसपटक पनि तिहारको अवसर पारेर तिहार मनाउने कार्यक्रमको आयोजना गरेका छन्। खास गरी युएईमा रहेका नेपालीहरूको बजारका रूपमा चिनिएको बर्दुबईमा भेला भएर कतिपयले तिहार मनाउने गर्दछन् भने कतिपयले कोठामै बसेर मनाउने गर्दछन्। जिल्लागत रूपमा खोलिएका सङ्घ संस्थाहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर खुसियालीका साथ तिहारलाई मनाउने गर्दछन्। जति उमेर घट्दै जान्छ त्यति आफ्नो गाउँघर र देशको यादले सबैलाई सताउँछ। सानोमा गाउँमा दिदीबहिनीको हातको टीका थापेर पिङ खेलेको रमाइलो पल भुल्न सकिन्न। यहाँ रहेका नेपालीले सबैजसो चाडपर्वहरू प्रवासी ढङ्गबाटै मनाउँदै आएका छन्। दशैं, तिहार, छठ जस्ता महान चाडपर्व आउँदा र घरको यादले मन भक्कानिन्छ। झापाली समाज युएईका सांस्कृतिक विभागका प्रमुख समेत रहनुभएका पारस लामा विगत 15 वर्षदेखि युएईमा रहँदै आउनु भएको छ। यो समयमा दुई पटक मात्र परिवारसँग बसेर आफूले तिहार मनाएको उहाँको अनुभव छ। करिब 3 वर्ष अघि तिहार मनाएको सम्झना गर्दै उहाँ आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
युएको बसाइ अब ठ्याक्कै भन्नुपर्दा निकै लामो नै भयो होइन, लामो भन्दा पनि 1.5 दशक भइसक्यो युएमा नै।
के छ युएको अहिलेको तिहारको माहौल? अब नेपालमा मनाइने तिहार र युएमा मनाइने तिहारमा के फरक पाउनु भएको छ? कस्तो छ अहिलेको माहौल युएको?
फरक त अब आफ्नो स्वदेशमा, आफ्नो घर गाउँमा र विदेशमा प्रवासमा मनाएको कुनै पनि चाडबाडमा तिहार मात्रै नभएर आकाश जमिनको नै फरक हुन्छ होइन। किनभने यो परदेशमा युएमा मात्रै नभएर हरेक कन्ट्रीहरूमा पनि विभिन्न बाधाहरू भन्दा पनि भनेको समयमा आफूले काम गर्ने कम्पनीहरूले चाहिँ आफ्नो चाडपर्वमा छुट्टी नदिने होइन। अब कुनै पनि कार्यक्रमहरू आयोजना गरेर गरौँ भन्दा पनि यहाँको लोकल के भन्छ लोकल अथोरिटीहरूले चाहिँ अलाउन्स नहुने विभिन्न बाधाहरू हुन्छ होइन। त्यसैले गर्दाखेरि यहाँ प्रदेशको तिहार भनेको एउटा सीमित रुमभित्र बसेर होइन, एक सीमित साथीभाइहरूसँग मात्रै इन्जोय गर्न पाइन्छ। तर नेपालमा यदि हामी थियौँ भने आफ्नो परिवार, आफ्नो दिदीबहिनीहरू, आफ्नो साथीभाइहरू होइन हुन्छ नि, त्यो तरिकाले रमाइलो गर्न सकिन्थ्यो। तर पक्कै पनि भन्नुपर्दा चाहिँ यो परदेशको बसाइको तिहार र आफ्नो गाउँघरमा मनाइने तिहारमा धेरै नै फरक छ, धेरै नै अन्तर छ। तर पनि हामीले यो परदेशको बसाइ भए तापनि सकेसम्म चाहिँ रमाइलो नै गर्ने होइन, सकेसम्म कार्यक्रमहरू आयोजना गरेर नै गर्थ्यौँ विगतको बितेको सालहरूमा। तर यसपालि चाहिँ अलिकति यहाँको स्पेसली युएको कानुन अनुसार अलिकति निकै गाह्रो छ, त्यही भएर यसपालि खासै त्यस्तो कार्यक्रमहरूको आयोजना चाहिँ छैन होइन। तर पनि केही साथीहरूसँग भेटघाट गरेर तिहार मनाउने प्लानमा छौँ।
तपाईँ पछिल्लो समयमा नेपालमा मनाएको तिहार कसरी याद गर्नुहुन्छ? कहिले मनाउनु भएको थियो पछिल्लो समयमा नेपालमा तिहार?
एकदमै यो जुन तपाईँले अहिले गर्नुभएको क्वेसनले एकदमै के भन्छ विगतको दिनहरूलाई मेरो विगतको दिनहरूलाई कोट्याउनु भएको छ। यो 15 वर्षको बसाइमा अहिलेसम्म मैले परिवारसँग बसेर दसैँ तिहार मनाएको दुईटा मात्रै हो होइन, दुईवटा दसैँ तिहार मात्रै मैले मनाएको छु यो 15 वर्षको बिचमा। मैले एक्ज्याक्टली डेट भुलेँ, I think 3 years before एउटा तिहार दसैँ भनेर मैले तिहार मात्रै मनाएको थिएँ। त्यो बेलामा चाहिँ नि यो त्यो तिहारलाई मैले किन सम्झिन्छु भने हामी दाजुभाइ 12-13 वर्षपछि सबै दाजुभाइ र दिदीबहिनी भेला भएर चाहिँ हामीले भाइटिका मनाएका थियौँ, साथमा देउसी खेलेका थियौँ। त्यो स्पेसली एकदमै जब तिहार आउँछ त्यो दिनहरूले एकदमै मुटु बोल्छ, छाती बोल्छ, त्यो गाउँघरको याद, देउसी खेलेको दाजुभाइ दिदीबहिनी लामो समयपछि धेरै वर्षपछि भेटेको हुँदाखेरि त्यो एकदमै मलाई अहिले हामी तिहारको मुखमा छौँ होइन, एकदमै त्यो दिनको यादले मलाई सताइरहेको हुन्छ।
स्पेसली योचोटि 2074 सालको दीपावली चाहिँ युएमा रहेर अथवा झापाली समाजमा रहेर के छ योजना 2074 सालको दीपावली मनाउने, केही त्यस्तो विशेष छ?
यसपालि एक्चुअली हामी झापाली समाजमा आबद्ध छौँ र एउटा झापाली समाज युएको सांस्कृतिक विभागको संयोजक भएको नाताले सम्पूर्ण हाम्रो श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई म सरी भन्न चाहन्छु। यसपालिको तिहारमा विशेष गरी हाम्रो तर्फबाट कुनै पनि कार्यक्रमहरूको हामीले आयोजना गर्न सकेनौँ। तर गत सालमा चाहिँ झापाली समाज युएले झापाली समाजकै ब्यानरमा देउसी भैलो कार्यक्रम हामीले गरेका थियौँ। बर्दुबईमा केही नेपाली व्यवसायहरूको पसलहरूमा, होटलहरूमा गएर, रेस्टुरेन्टहरूमा गएर हामीले देउसी भैलो कार्यक्रम खेलेका थियौँ अथवा देउसी भैलो कार्यक्रम गरेका थियौँ। तर यसपालि चाहिँ झापाली समाजको आयोजनामा चाहिँ कुनै कार्यक्रम छैन होइन। तर पनि यो आउँदै गरेको सेप्टेम्बर 20मा चाहिँ कोच प्रवासी समाज युएको तिहार विशेष कार्यक्रम छ र त्यो कार्यक्रम सके लगत्तै मोफसल मिडियाले पनि देउसी भैलोको एउटा प्रतियोगिता, एउटा कम्पिटिसन आयोजना गर्नुभएको छ। त्यसमा हामीले झापाली समाज युएको तर्फबाट पनि प्रतिनिधित्व गर्ने जमर्को गरिरहेका छौँ। तर के हुन्छ त्यो प्रतिनिधित्व हामी गर्न सक्छौँ सक्दैनौँ।
मान्छे एक श्रमजीवी प्राणी हो। आफ्नो जीविकोपार्जनको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दछ। अबुधाबीमा रहेको नेपाली दूतावासका अनुसार 2 लाख भन्दा बढी नेपाली युएईमा काम गरिरहेका छन्। यी नेपाली आफ्नो परिवारबाट अलगिएर भए तापनि खुसी साट्ने प्रयत्नमा लागि परेका छन्। कतिले यहीँ पनि खुसी साटिरहेका छन् भने कतिपय चेलीहरू आफ्ना माइती र परिवारको यादमा सधैँ तडपिरहेका पनि छन्। सबै थोक पाएर पनि आफ्नो गाउँघरको जस्तो चाडपर्वको रौनक भने प्रवासमा कदापि हुँदैन। भन्नलाई त खुब मनाइयो भनिन्छ र मनाइएको स्वाङ पनि गरिन्छ, तर आफ्नो मनले स्वीकार्दैन। ताप्लेजुङ समाज युएईकी अध्यक्ष सोनी भण्डारीको पनि अनुभव फरक छैन। 6 वर्ष बित्यो युएईमा। सधैँ काममा व्यस्त भइरहन्छ, मनमा चाडपर्वको रमाइलो त छाउँछ, तर समय मिल्न नसक्दा चित्त बुझाउनुको विकल्प छैन उहाँ भन्नुहुन्छ। यहाँ आएपछि काममा मात्र धेरै समय व्यस्त भइरहन्छ, बाँकी रहेको समय समाजका गतिविधिमा दिँदै बित्ने गरेको सोनी भण्डारी बताउनुहुन्छ।
हजुर, अहिले 6 वर्ष भयो।
के छ तिहारको माहौल युएईको?
हजुर, तिहारको माहौल ठिकै छ भन्नु पर्ला। परदेशको ठाउँमा यस्तै हो, सधैँ अब कामै हुन्छ। आफ्नो देशमा जस्तो त कहाँ हुन्छ र परदेशको ठाउँमा होइन, भनेको टाइममा हामीले तिहार मनाउन पाइँदैन। त्यही पनि फेरि दाजुभाइ दिदीबहिनीहरू सबैजना जम्मा भएर तिहार मनाऊँ भनेर रमाइलो गरौँ भनेर सोच्दा सोच्दै पनि यहाँको एउटा कानुन र कार्यव्यवस्थाले गर्दा अलिकति हामीलाई टाइम पनि मिल्दैन र यहाँको कानुनले गर्दा पनि अलिकति टाइट भएको अवस्था जस्तो लाग्छ र अलिकति गाह्रै जस्तो छ अहिले चाहिँ। योभन्दा अगाडि चाहिँ अलिकति भनौँ यो कानुनले पनि अलिकति यस्तो टाइट गरेको थिएन र रमाइलो गर्न पाइन्थ्यो र आफ्नो देशतर्फ आफ्नो दाजुभाइ दिदीबहिनीलाई त्यति यस्तो महसुस हुन्थेन, हामी टाढा छौँ जस्तो चाहिँ लाग्दैन थियो। तर अहिले चाहिँ अलिकति टाइट भएको अवस्थाले गर्दा अलिकति चाडबाडको बेलामा चाहिँ हामी परिवारदेखि आफ्नो दाजुभाइदेखि दिदीबहिनीदेखि टाढा छौँ ओहो भने जस्तो त्यस्तो महसुस चाहिँ हुन्छ।
युएईमा मनाएको तिहार र नेपालमा मनाएको तिहार बिचमा के डिफ्रेन्स छ, के भिन्नता छ, के पाउनु भएको छ हजुरले?
डिफ्रेन्ट त अब आफ्नो देशमा भनेको आफ्नो फ्यामिलीसँग, आफ्नो दाजुभाइसँग, आफ्नो आमा बुवासँग, आफ्नो सबै घर परिवारहरूसँग बसेर मनाउँदाको महसुस त अब भिन्दै हुन्छ। र यहाँनिर कतिखेर हाम्रो छुट्टी हुन्छ अनि अब आज तिहार छ भने भोलि मनाउनु पर्ने अवस्था हुन्छ एउटा ड्युटीको अवस्थाले र हाम्रो कार्यव्यवस्थाले गर्दाखेरि अर्काको ठाउँमा हो। अब मनाउन तिहार, दसैँ तिहार, छठ पर्वहरू यस्तो मनाउन हामीले खोज्दा खोज्दै पनि चाहँदा चाहँदै पनि हामीले मनाउन सकिराख्दैनौँ, किनकि हामी अर्काको ठाउँमा आएको छौँ, मजबुरी हौँ, हामीले मजबुरी नै गर्नुपर्छ, अर्काको डर त्रासमै रहनुपर्छ। ओ हामीले ड्युटी गरेनौँ भोलि भने भोलि हामीलाई केही कम्प्लेन आउँछ कि भनेर हामी अलिकति डराएर बस्छौँ। त्यसले गर्दाखेरि अलिक गाह्रो जस्तो नै महसुस गर्छु म चाहिँ।
यो सालको तिहार चाहिँ कसरी मनाउने योजना हुनुहुन्छ? ताप्लेजुङ समाज सेवा युएईलाई लिडिङ गरिरहनु भएको छ, के छ ताप्लेजुङ समाज सेवाको यसचोटिको तिहार विशेष केही कार्यक्रम छ?
हजुर, हामीले अहिले ताप्लेजुङ समाज सेवाबाट चाहिँ हामीले केही यस्तो प्रोग्रामको लागि प्लान सोचेका छैनौँ र प्लान पनि गरेका छैनौँ। र हामीले अहिले चाहिँ नेपाली समाज युवा, नेपाली समाज युवाले हामीलाई सहकारी गरेर उहाँहरूको निमन्त्रण छ। उहाँ चाहिँ हामीले त्यो उहाँको निम्तोको लागि सहभागी भएर भव्य र सभ्यताको साथ जे नेपालमै छौँ भने जस्तै गरेर हामीले उहाँको कार्यक्रमलाई चाहिँ गएर सम्पन्न गर्नेछौँ भन्दै भन्न चाहन्छु म चाहिँ।
प्रवासी झापाली बचत कोषका कोषाध्यक्ष शेषराज नेउपाने 9 वर्षदेखि युएईमा रहनु भएको छ। उहाँले पनि आफ्ना चेलीको हातबाट टीका नलगाएको वर्षौं भइसक्यो। शरीर यहाँ भए पनि मन सधैँ परिवार र चाडपर्वको सम्झनामा रहने उहाँ बताउनुहुन्छ। विगत वर्षमा युएईमा तिहार मनाउनु भएका नेउपाने यस वर्ष भने त्यो अवसरबाट वञ्चित हुनुहुन्छ। कारण हो समयको व्यवस्थापनमा कठिनाई। यो वर्ष शनिबार भाइटिका परेकाले पनि समय मिलाउन नसकिएको उहाँको भनाइ छ। तर अरू दिन तिहारको शुभकामना आदान प्रदानको कार्यक्रममा भने जमघट हुने नेउपानेको भनाइ छ।
तीज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु। गरिब हामी छैन नि दाइजो ए आँसु लैजानु। तीज र तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु। गरिब हामी छैन नि दाइजो ए आँसु।
हजुर, म अहिले युएई बसाइ चाहिँ मेरो 9 वर्ष चलिरहेको छ। यो 9 वर्षको रनिङमा छु।
के छ, 9 वर्ष लामो बसाइमा हुनुहुन्छ युएईको, अहिलेको युएईको तिहारको माहौल कस्तो छ?
यसपालिको तिहारको माहौल हेर्दाखेरि युएईमा अघिल्ला वर्षहरूमा जे जस्तो तामझामका साथ तिहार विशेष कार्यक्रमहरू विभिन्न समाज तथा विभिन्न राजनीतिक भातृ सङ्गठनहरूले जे जस्तो तरिकाले गरिरहेका थिए त्यो देखिँदैन। तथापि केही समाजहरूले भने चाहिँ देउसी भैलो कार्यक्रम तथा सामूहिक भाइटिका लगाउने जस्ता कार्यक्रमहरू चाहिँ गरेको विभिन्न पत्र पत्रिका सामाजिक सञ्जालहरू मार्फत देखि नै रहेको छ। तर तुलनात्मक रूपमा विगतमा जस्तो यो वर्ष त्यति देखिएको छैन युएईमा।
यो वर्ष युएईमा तिहारको माहौल नहुनु अथवा पहिलाका वर्षमा जस्ता नेपाली समुदायहरूले युएईमा तिहार मनाउन नसक्नुको कारण के देख्नुहुन्छ?
मुख्यतया यहाँको कानुनी जुन कडाइ गरिएको छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ खुल्ला रूपमा कुनै किसिमको कार्यक्रम गर्न दिइरहेको छैन, यो नै एउटा प्रमुख कारण जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको यहाँनिर यसपालि शुक्रबार भाइटिका परिदिएको थियो भने सायद अलिकति माहौल अलिकति अर्कै हुने थियो होला। तर भाइटिका शनिबार परेकोले पनि यहाँ ड्युटी जानुपर्ने बाध्यताले गर्दा अलिकति केही माहौल कम भएको होला। तर मुख्यतया यहाँनिरको कानुनी कुरालाई नै लिएर अलिकति सामाजिक सङ्घ संस्थाहरू अलिकति हच्किएको हो कि भन्ने चाहिँ मलाई त्यस्तो लागिरहेको छ विगतको र यसपालिको मूल्याङ्कन गर्दाखेरि।
लामो समयदेखि युएईमा हुनुहुन्छ, युएईको तिहार मनाइ र नेपालको तिहार मनाइमा के भिन्नता छ, के भिन्नता पाउनु भएको छ, कस्तो अनुभव छ?
अब यसमा भिन्नता त निकै नै छ होइन, हामीहरूले त्यसमा तुलना गर्नै सकिँदैन। आफ्नो जन्मथलो, आफ्नो रीतिरिवाज, परम्परा जुन आफ्नो देशमा मनाइन्छ त्यो किसिमको माहौल त यहाँ हुँदैन। तथापि आफ्नो घर परिवार र देशलाई सम्झिएर उहाँकै अनुसार यहाँ मनाउनलाई अलिकति त्यो तरिकाले गर्न खोजे पनि त्यस्तो किसिमको त रहँदैन नै। तथापि आफ्नो मन भुलाउन र केही रमाइलो गरेर आफ्नो घर परिवारलाई पनि म राम्रैसँग तिहार मनाइरहेको छु, तपाईँहरूले पनि राम्रैसँग मनाउनु भन्ने किसिमको एउटा सन्देश दिनलाई पनि यहाँ साथीभाइहरू भेला भएर मनाउने गरिन्छ। तर तुलनात्मक रूपमा त्यो त भिन्नता त निकै नै पाइन्छ। परदेशको बसाइ हो होइन, यहाँका विभिन्न समस्याहरू छन्, आफ्नो रोजगारीको समस्या, यहाँका कानुनी कुराहरू, यसले गर्दा धेरै नै फरक त पाइहालिन्छ।
के छ, पछिल्लो पटक नेपालमा कहिले तिहार मनाउनु भएको थियो, याद गर्न सक्नुहुन्छ?
मैले 9 वर्ष अगाडि मनाएको हो तिहार नेपालमा। 9 वर्षदेखि चाहिँ म जब यहाँ आएँ, यहाँ आएदेखि चाहिँ म कुनै पनि तिहारमा आफ्नो देश, आफ्नो घर परिवारसँग सामूहिक रूपमा यसरी तिहार मनाउन पाइरहेको छुइनँ। तर अब आउने दिन, आउने वर्षमा चाहिँ मनाउने तयारीमा सोचमा छु। अब हेरौँ समयले के गर्छ।
यसचोटिको तिहार तपाईँ आबद्ध संस्था प्रवासी झापाली बचत कोषको तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, के छ संस्थाको यसचोटिको तिहार मनाउने संस्थागत रूपमा केही प्लान छ?
संस्थागत रूपमा हामीहरूले त्यसरी कुनै ठुलै कार्यक्रम त्यस्तो आयोजना त गरिएको छैन। केही साथीहरू दसैँ तथा तिहारको बिदामा नेपालमा हुनुहुन्छ र यहाँ हुने साथीहरूले चाहिँ आउने शुक्रबार हामी भेला भएर चियापान तथा शुभकामना आदान प्रदान गर्ने सोच बनाएका छौँ। साथीहरू सबै भेला भएर शुभकामना आदान प्रदान गर्ने र केही रमाइलो गर्ने सोचमा छौँ।
देशभन्दा बाहिर रहेपछि त्यो देशको कानुन र समय अनुसार चल्नुपर्ने हुन्छ। त्यही कारण पनि धेरै नेपाली काममा व्यस्त हुने भएकाले नेपालमा जसरी चाडपर्व मनाउन सक्दैनन्। दाङ घर भएका शान्त गिरी चाडपर्वमा घरपरिवारको बढी नै याद आउने बताउँदै केही वर्षसम्म त चाडपर्व नआइदिए पनि हुन्थ्यो भने झैँ लाग्ने गरेको तितो अनुभव साट्नुहुन्छ। पहिला सीमित नेपालीहरू भएकाले अहिलेको जस्तो थुप्रै नेपालीहरू जम्मा हुन सक्ने वातावरण।
बन्दैन थियो। तर पछि नेपालीहरूको संख्या थपिँदै जान थालेपछि नेपालीहरूको बीचमा चाडपर्वहरूमा विशेष भेटघाट कार्यक्रमको आयोजना हुन थालेपछि भने केही मात्रामा रमाइलो हुन थालेको उहाँको भनाइ छ। बाल्यकालको एक रोचक प्रसङ्ग निकाल्दै उहाँले तिहारको शुभकामना र तिहारको योजना यसरी सुनाउनुभयो।
तिहार लाग्यो दिदी बहिनी उतारुँदै होलान्, तिहार लाग्यो।
तर पनि त म त परदेशमा भएर पनि आउँदै गरेको दीपावलीको उपलक्ष्यमा होइन, देश विदेशमा रहनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु होइन।
हजुर।
जहाँ छौँ, चाहे परदेशमा, चाहे स्वदेशमा, चाहे घरमा, चाहे होइन घर छोडेर अरू पराईको देशमा रहेर पनि आफ्नो चाडपर्वहरूलाई होइन एउटा सुखमय खुसियाली रमाइलो गरेर बिताउँ भन्न चाहन्छु।
तर पनि मिस त एकदमै धेरै गर्नुहुन्छ नि, प्रवासको लामो समयको बसाइमा हुनुहुन्छ।
एकदमै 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 मिस। शरीर यहाँ छ तर मन त त्यहीँ छ नि। झ्याम झ्याम मादलहरू बजेको छ गाउँमा होइन। त्यो सानो मलाई अरू बेलाभन्दा यो बेला यो चाडपर्वको बेला धेरै याद आउँछ क्या है। तपाईँको त्यो बचपनामा त अब तिहार लाग्नको दिनदेखि नै हामी घर छोडेर हिँड्थ्यौँ क्या, भैलो खेल्दै है।
हजुर।
अहिले आउँदा आएर तिनी दिनहरू सम्झिँदा अहिले त यो इन्टरनेट सञ्जालले भन होइन, त्यहाँको अब यो इन्टरनेट सञ्जालबाट हेर्दा पनि म कता कता त्यही ठाउँमै म घुलमिल गरेको छु कि त्यही ठाउँमै रमाइरहेको छु।
हजुर।
म काम त यहीँ गरिरहेको हुन्छु होइन, तर पनि त्यो सबै हेर्दाखेरि होइन म यहाँ छैन, त्यहीँनिरै म हराइरहेको छु जस्तो लाग्छ क्या।
हजुर। के तपाईँ याद गर्न सक्नुहुन्छ नेपालमा हुँदाखेरि तिहार कसरी मनाउनुहुन्थ्यो?
अब याद आउँछ नि यो जस्तो लाग्छ सम्झिँदाखेरि, तर दिनहरू धेरै बितिसकेछ, गन्दै गन्दै अब 10-15 वर्ष बितिसक्यो पराईको देशमा होइन। त्यति बेला मलाई कस्तो लाग्छ भने हामी त मलाई एउटा याद छ है, हामी भैलो खेल्दै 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 गएको होइन।
हजुर। हजुर।
एक दिन अब तपाईँको कस्तो हुन्छ भनेपछि 3-4 दिनको लागि त अब एउटा खसी नै काटेर भयो भने मासु स्टक राख्ने हाम्रो चलनहरू हुन्छ होइन।
हजुर।
अनि एक दिनको याद आयो मलाई, साथीहरू हाम्रो अब किसानी हो हामी होइन, हाम्रो त मम्मी त बिहान त मासुहरू पकाएर कता जानुभयो, त्यो दिन मैले कहिले भुल्दैन कि है।
हजुर।
म बुढो हुँसम्म पनि त्यो दिन मैले भुल्दैन।
हजुर।
मासु पकाएर अनि त खानासाना बनाएर त अब कता खेततिर जानुभएको रहेछ। मैले साथीहरूसँग अब साथीहरू पनि भगाउनु भएको थियो, म पनि साथीहरूलाई लगेर टन्न खाना खायो। अनि घर आउँदाखेरि मैले सोचेँ आमाले मम्मीहरूले अनि बुवाले पनि खाएर जानु होला भनेर सोचेँ। अनि हामी त सबै गएर खाना खायो। अनि मम्मी अरे हामीले खाना खाएको भन्दाखेरि त्यति बेलाको याद अझै पनि दुःख खड्किन्छ कि मलाई।
भनेपछि यो एउटा तपाईँको जिन्दगीमा चाहिँ चाडपर्व नजिकिँदै गर्दा अथवा चाडपर्व आइरहँदाखेरि एकदम यादगार छ।
त्यो चाहिँ मलाई स्मरणीय क्षण नै रह्यो।
रमाइलो प्रसङ्ग रहेछ। अनि के छ अहिले प्रवासमा रहेर यसचोटिको तिहार कसरी मनाउने योजनामा हुनुहुन्छ?
यो पालिको तिहार चाहिँ हामी भैलो खेल्ने कार्यक्रम छ, रमाइलै गरौँ भन्ने सोचेका छौँ।
तर युएईको पछिल्लो देखाइमा हेर्दाखेरि यहाँनिर हामीले स्वतःस्फूर्त रूपमा नेपाली कल्चर अथवा नेपालका चाडपर्वहरूलाई मनाउने स्थिति छ त सर?
तर पहिला भन्दा अहिले धेरै मनाउने हामीले वातावरण देखेका छौँ होइन।
हजुर।
त्यो जब पहिला हामी युए प्रवेश गरेका थियौँ त्यति बेला हामी नेपालीहरू पनि एकदम कमी मात्रामै हुन्थ्यौँ होइन।
हजुर। हजुर।
अनि सबै साथीहरूसँग घुलमिल गर्ने त्यति परिस्थिति पनि थिएन, नयाँ थियौँ। अनि यहाँको समाजहरूमा पनि हामी प्रवेश गरेका थिएनौँ होइन, समाज सेवा सामाजिक संस्थाहरूमा पनि प्रवेश गरेका थिएनौँ।
हजुर।
एउटै घरभित्र नै हामीले दिन बिताउनु पर्ने हुन्थ्यो होइन।
हजुर।
अनि कति बेला दसैँ आउँथ्यो, दसैँ ल आज त दसैँ हो रे भन्ने, अनि घरमा फोन गर्ने, अनि ल त मन चाहिँ खिन्नता बनाउने बस्ने एउटा प्रक्रिया थियो होइन।
हजुर।
अहिले आएर हामी त एउटा सामाजिक क्षेत्रमा काम गर्ने भइसकेपछि कस्तो भइसकेको छ भन्नुहुन्छ भने एउटा परिवार हामीले यहीँ भेटेको जस्तो महसुस गरेका छौँ होइन।
हजुर।
हरेक क्षेत्रमा तिहार होस् या दसैँ होस् होइन, सबै एउटा समाजभित्र रहेर होइन सङ्घोलमा मनाउन पाउँदाखेरि रमाइलो महसुस पहिला र अहिलेकोमा धेरै अन्तर भइरहेको छ।
हजुर। तर पछिल्लो समयमा युएईको सरकारले चाहिँ सामाजिक गतिविधिहरू खुलेआम गर्नका लागि त कडाइ गरेको छ नि, यसले चाहिँ नेपाली जनमानसमा अलिकति त्रास फैलिएको जस्तो लागिरहेछ।
एकदमै एकदमै यो त्रास तपाईँको एक वर्षदेखि चलिरह, योभन्दा 2016 सायद अक्टोबर नोभेम्बरतिर एउटा न्युज पनि प्रकाशित भयो होइन।
हजुर
अब यहाँका सामाजिक दर्ता नभएका होइन सामाजिक संस्थाले कुनै पनि कार्यक्रम गर्न नपाउने भन्ने एउटा न्युज नै प्रकाशित भयो। त्यसपछि केही अप्ठ्यारा विघ्न बाधाहरू त हामीलाई आइपरे होइन, तर पनि हामीले आफू संयमता भएर कार्यक्रम गर्ने होइन, त्यस्तो उच्छृङ्खल पारालाई पछाडि गरेर अरू साथीहरूलाई पनि सम्झाउँदै संयमता भएर हामीले त आफ्नो कार्यक्रम गरेका छौँ।
हजुर। तर जेसुकै भए पनि, जहाँसुकै भए पनि, जुनसुकै ठाउँमा रहे पनि नेपाली र नेपालीपन अनि नेपाली चाडपर्वहरूलाई हामीले स्वतःस्फूर्त रूपमा मनाउनलाई चाहिँ हामी एकदमै लालायित नै रहेको भन्न खोज्नुभयो हजुरले।
एकदमै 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 हामी त्यही जहाँ भए पनि हामी त्यही संस्कारमै रमाउन चाहन्छौँ, त्यही संस्कृतिमै रमाउन चाहन्छौँ होइन, त्यही समाजमा नै हामी घुलमिल गर्न चाहन्छौँ, चाहे प्रवासमा हो चाहे स्वदेशमा हो।
झापाली समाज, ताप्लेजुङ समाज, युएई लगायतका संस्थाले चाडपर्व विशेष कार्यक्रमको आयोजना गर्दै आएका छन्। तर यस वर्ष यी दुवै संस्थाले कार्यक्रमको आयोजना नगरे तापनि नेपाली समाज युएईले आयोजना गरेको कार्यक्रममा सहयोग र सहभागिता जनाउने बताएका छन्। समय र परिवेश जे जस्तो भए पनि युएईमा सक्रिय नेपाली सङ्घ संस्थाहरूले मुख्य चाडपर्व मनाउँदै आएका छन्। त्यसैले पनि अहिले प्रवासको नेपाली चाडपर्व रमाइलो हुने गरेको छ। सदाझैँ यो वर्ष पनि केही संस्थाहरूले संस्कृतिको जगेर्ना सहित यहाँ रहेर व्यवसाय गर्दै आएका नेपालीको घरमा देउसी भैलो कार्यक्रमको आयोजना पनि गरेका छन्। प्रवासमा बसेर चाडपर्वहरू मनाउँदा नेपाल र यहाँको बीचमा केही तात्विक भिन्नता अवश्य देखिन्छ। नेपालमा चाडपर्व नमान्नेहरू पनि परदेशमा मान्न सहभागी भइरहेका हुन्छन्। जाति धर्म नभनी नेपाल र नेपाली हुनुको गौरव प्रवासमा प्रष्ट देखिनु पनि खुसीको कुरा हो। नेपालमा आफ्नो परिवार, नातागोता र आफन्तभित्र मात्र चाडपर्व मनाउने गरिन्छ भने यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक नेपालीहरू भेट भएर चाडपर्व मनाउँदा नेपाली बीचको प्रगाढ सम्बन्ध अझ बलियो भएको महसुस हुन्छ। मानसिक सोचाइको आकार पनि फराकिलो हुने भएकाले खुसीका साथै गर्व महसुस हुन्छ। संसारका प्रत्येक व्यक्तिहरूको आफ्नै इच्छा चाहना हुन्छन्, बाँच्ने तरिका र रम्ने शैली हुन्छ। त्यसैले होला चाडपर्व आउँदा धेरै नेपाली हर्षित हुन्छन्। बिरानो ठाउँमा के चाड के पर्व कति पनि खुसी हुँदैन मन। यद्यपि परिवारसँग बसेर चाड मनाउन नपाए पनि आफूले परदेशमा गरेको दुःखले घर परिवारको लागि केही गर्न सक्दा त्यही रमाइलो हुन्छ धेरैलाई।
लाहुरेलाई चाडबाड नआएकै जाति, परिवारको सम्झनाले जल्दो रहेछ छाती लाहुरेलाई।
यति आजको बिट न्युज कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव हामीलाई पठाउन नभुल्नुहोला, जसका लागि 023 545 513 545 514मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँको गाउँटोलमा पनि कार्यक्रमका लागि केही सामग्री भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको गाउँटोलमै उपस्थित भई कार्यक्रम उत्पादन गर्नेछौँ। भोलि हामी अर्को नयाँ प्रसङ्गका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने युएमा रहनुभएका पत्रकार दिल्ली हुमागाई र सम्पूर्ण बिट न्युज युनिटलाई धन्यवाद व्यक्त गर्दछु। आजको कार्यक्रमबाट म रूपेश अधिकारी बिदा माग्छु। नमस्कार।